नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवत महापुराणको चतुर्थस्कन्ध अन्तर्गत छैटौँ अध्याय भगवानका 24 अवतारको वर्णन गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ भगवानका 24 अवतारको वर्णन गरिएको विषय प्रसङ्गबाट। लागे भन्न कथा ती व्यास मुनिले मान्दै खुसी भूपति गर्दैछु अवतार वर्णन सबै जाने बुझेका जति। पाएथे भृगुबाट श्राप अवतै गर्छु भनी मार्जना, धारे रूप सनद कुमार ऋषिको पहिलो यसै कारण। अर्को रूप वराह धारण गरे पाताल पहुँचेकना, धारामा पृथ्वी उठाउनु भयो गर्छु भनी स्थापना। ओ तेस्रो अवतार नारद मुनि डुल्ने तिनै लोकमा, दिन्छन् ते उपदेश सर्वजनको कल्याणको निम्तिमा। चौथो हो अवतार चाक्षुष मनु धेरै अघिका थिए, नारायण नर धर्मका सुत बनि संसारमा जन्मिए। बद्रीमा तप गर्दछन् बसी दुवै बाँधेर पद्मासना, हो तिनको अवतार लोक सबको कल्याण गर्न कनम। पाँचौं हो अवतार ते कपिलको ज्ञाता थिए सांख्यको, शिक्षा देवहुति सती कन दिए उनले तिनै लोकको। त्यो बेला मनु जुन थिए पृथ्वीमा हो नाम वैवस्वत, छैटौं हो अवतार अश्विनी कुमार गर्ने सबैको हित। ब्रह्मा विष्णु महेश पुत्र रूपमा पाएर ती अत्रिके, पत्नी खुसी भएर चाकरी गरिन् ज्ञाता हुँदा भक्तिके। ब्रह्मा अंश भएर चन्द्रहरिका हुन् पुत्र दत्तात्रेय, दुर्वासा शिव अंश क्रोध गरी जो पार्थे तपस्या क्षयम्। उन सातौं अवतार विज्ञ मनुको हो नाम स्वयम्भुव, उनले उत्तम कार्यले पृथ्वीमा कीर्ति पढाए सबम। ओ आठौं अवतार ते ऋषभको श्री विष्णुकै अंश ते, उनको परमहंसाश्रम चल्यो धेरै कति हो कति। ती राजा पृथ हुन् नवौं प्रभुजीकै ती अंशधारी अनि गोरूपे पृथ्वी दुई कन मिल्यो कीर्ति ठुलो हुन् भनी। डुब्दा भूमि समुद्रमा प्रलयमा माछा बनेथे हरे, ती सत्यव्रतलाई तत्त्वहरूको शिक्षा दिए राम रे। देवता दैत्य मिलेर त्यो उदधिको गर्दा भए मन्थन, राख्छ मन्दर पीठमाथि कछुवाको रूप धारिकन। पाए मद्दत शुक्रको अनि बढ्यो शक्ति निकै दैत्यको, खोसे स्वर्ग समस्त बाहुबलले सातो गयो देवको। सारा राज्य गएर स्वर्गपुरीको देवता थिए दुखित, आफ्नो कष्ट गरे निवेदन गई निउरेर विष्णुसित। भन्नुभयो प्रभुले मिली सुरहरू ती दैत्यका साथमा, गर्छु मद्दत सिन्धु मन्थन गरे बस्नु पछि स्वर्गमा। बाँड्छु दिव्य सुधा स्वयं पुगी उही राम्रो कुनै युक्तिले, जित्नु मृत्यु पी सुधा तिमीहरू के गर्दछन् दैत्यले। भेट्छौ स्वर्ग लडेर फेरि अघि झैँ हुन्छौ सुखी निश्चय। यो शिक्षा प्रभुको सुनि सब फिरे हे नाथ भन्दै जयम। त्यो वार्ता बलिलाई दैत्यगणले सारा सुनाए जब, बस्नु योग्य छ देवतासँग मिले वैरत्व बिर्सी सब। यस्तो बात गरी सुरासुर मिली सानन्द जम्मा भए, गर्नु मन्थन पर्छ यो जलधिको पक्का इरादा लिए। बोले सुत बुझाई सौनक ऋषि फेरि त्यही कालमा, देउता दानव मन्दराचल पुगे सारा मिली साथमा। इच्छाले सबको अनन्त प्रभुले पर्वत उचाले लिए, गर्नै पर्छ समुद्र मन्थन भने तत्काल राख्दा भए। विष्णु कच्छप रूपले तल बसे डोरी गरी बासुकी, पक्रे पुच्छर देवले असुरले मुन्टो समाते कसी। देवता दानवको समान बलले गर्दै गए मन्थन, ज्वाला अग्नि समान शेष प्रभुको लाग्यो निकै निस्कनम। तातो धेर बढेर दानव जति तान्नै नसक्ने भए, आफ्नो शक्ति स्वयं सुरासुर दुवैलाई प्रभुले दिए। पाएथे जब तेज केही प्रभुको बढ्दै गयो झन बल, सिन्धुका जल जन्तु पर्वत बनि गर्दा भए खलबल। निस्के चन्द्र कठोर मन्थन भए त्यो सुन्नुदेखि जब, लक्ष्मी अमृत दिव्य कौस्तिक मणि निस्के क्रमैले सब। निस्केथे शुभ पारिजात सुरभि गाई र धन्वन्तरे, आफ्ना हातभरि सुधा घटली देखा परे त्यही घरी। निकै बेर गरे कचिङ्गल ठुलो देखेर त्यो अमृत, पाएथे सुरराजले अति बलि निस्क्यो र ऐरावत। निस्केथ्यो जब कालकूट विष त्यो श्री शम्भुलाई दिए, राख्दा त्यो लगी घाँटीमा पशुपति नै नीलकण्ठै भए। लक्ष्मी अमृत केही नपाई सबती क्रोधित भए दानव, बोकी अमृत मोहिनी स्वरूपका बन्दा भए माधव। पङ्क्तिबद्ध भई सुरासुर बसे लौ खाऊ अमृत भने, पाएथे सब देवले असुरको भागै हरायो। अनि खाएथे छलले बसी सुरसँगै मिठो सुधा राहुले, त्यो संकेत दिए तुरन्त प्रभुमा श्री चन्द्रमा सूर्यले। घाँटी काटिदिए सुधा उदरमा पुग्दैन पुग्दा जब, खेद्दैछन् अझसम्म बैर त्यही हो भन्छन् अझै यही सब। लाग्छन् सूर्य र चन्द्रको ग्रहण जुन छाया उनैको परे, यही भन्छन् सबले जनश्रुति पनि मानिन्छ राम्रो गरी।
लक्ष्मी अमृत केही मिलेन र झै ठुलो कचिङ्गल गरे, दुवै पक्ष लिएर अस्त्र रिसले लड्नै अगाडि सरे। त्यो देवासुर नामको जब चल्यो संग्राम झन अद्भुत, धेरै दानव मारिए समरमा साह्रै नराम्रोसित। त्यागे रूप तुरुन्त त्यो प्रभुजीले तिनै भुवन मोहिनी, थाले चक्र चलाई मार्न रणमा लौ पार हो भने। ए चढ्थे दुवै थरी रिसाई तीक्ष्ण अस्त्र, आने गदा परशुपट्टि सशक्ति अशस्त्र। पाएर मद्दत ठुलो सब देवताले, साना ठुला सकल दानव मार्न थाले। पक्रेर यी असुरलाई छिटै पछार, पापिष्टको शिर छिटै नभमा उपार। यही शब्दको ध्वनि सबैतिर चर्किएको, भूमिभरि शिर तथा गिण देखिन्थ्यो। गर्थे सुरासुर रिसाई ती मल्ल युद्ध, खान्थे रमाइकन मासुती काग गिद्ध। त्यो युद्धको कहीँ पनि उपमा सुनिन्न, श्री शेषले पनि भनेर कबै सकिन्न। धेरै मरे असुर भोजित देवताको, चर्चा चल्यो सुर विषेर प्रसन्नताको। फिर्दा भए रणजिती सुर स्वर्ग फेरि, राखे सुधा घट लगी नगरेर देरी। फिर्दा भए रणजिती सुर स्वर्ग फेरि, राखे सुधा घट लगी नगरेर देरी। नमस्कार,